गर्मी दिन चरक्क चर्क्यो घाम, वाक्क दिक्क लागेको गर्दा गर्दा काम। त्यसपछि ममको रुमतिर गएको त मम र ठुलो मम्मी त मस्त मोबाइलमा बिजी, अनि अर्को रुममा दुईजना चाहिँ आफ्नै आफ्नै तालमा। त्यसपछि मैले सबजनालाई एउटा क्वेसन सोधेँ।
मम, ठुलो मम्मी, फिल्म हेर्न जाने हो? अल्छी लगाएर सुत्नु भएको छ, जाउँ फिल्म हेर्न। जुन चलेको छ त्यही हेर्ने जाउँ। जाने हो, फिल्म हेर्न जाने हो गाइस?
अब सबजनाले जाने हो भनेपछि म लागेँ अनलाइन टिकट बुक गर्नतिर। नेपाली फिल्म नै हेर्ने भनेपछि मैले पहाड फिल्मको टाइम हेरेको 2:45 PM देखायो। सिट सेलेक्ट गर्न लाग्दा त सब सिटहरू खाली पो देखिरहेको। अफलाइन टिकट लिएर फिल्म हेर्ने मान्छे भइहाल्छन् नि भनेर मैले चारवटा टिकट बुक गरेँ। त्यसपछि हामी सबजना रेडी भयो। म, रेकु र सानो बहिनी पहेँलीमा अनि मम र ठुलो मम्मी हरियालीमा चढेर हामी पुग्यौँ सिमरा बिजनेस सेन्टरमा भएको केएसआर मुभिज। तर त्यहाँ गएपछि एउटा नयाँ कुरा आयो। कुरा चाहिँ के भन्दाखेरि आज यो फिल्म हेर्ने चाहिँ हामी मात्र रहेछौँ। अनि आइएनआई सिनेमाको रुल अनुसार चाहिँ पाँचवटा टिकट बुक भयो भने मात्र फिल्म चल्ने रहेछ, नभए बुक गरेको टिकटको पैसा चाहिँ रिफन्ड हुने रहेछ। त्यसपछि एकछिन सल्लाह गरिसकेपछि हामी चाहिँ फिल्म हेर्ने नै निष्कर्षमा पुग्यौँ। त्यही भएर काउन्टरमा गएर अझ एउटा टिकट लिएँ।
एउटा अरू टिकट लिएँ होइन, यो चाहिँ मात्रै विपिन कार्कीको लागि है, विपिन कार्कीको लागि। के गर्ने, कोही नहेरे पनि अब पाँचजनाले हल रिजर्भ रे, पाँचजनाले हल रिजर्भ गरेर भए नि हेरिदिने अब मस्तसँगले।
त्यसपछि हामी भित्र गयौँ। भित्र पनि पुरै खाली, हामी मात्र।
पुरै खाली।
अहिले हल पनि किनिँदो रहेछ पुरा। 1000 रुपियाँमा हल पुरा किनियो आज।
के चाहियो गाइस आज चाहिँ? यसरी हेर्न नि पाइन्छ आज त मस्त। कोकको प्रचार यतापट्टि म।
सब सिटहरू खाली भएको भएर म चाहिँ सिट चेन्ज गर्दै फिल्म हेर्दै, सिटमा बस्नु अल्छी लागेर एकछिन त भर्याङमा बसेर पनि हेरेँ। पपकर्न टाइम भएपछि चाहिँ हाम्रो लागि पुग्ने पपकर्न लियौँ। अरू सबै त ठिकै हो, 5 कप कोल्ड ड्रिङ्कलाई चारवटा जम्बो आउने दाम तिर्दा चाहिँ अलि मजा आएन। हल्का दाम घटाउँदा कि हल्का क्वान्टिटी बढाउँदा चाहिँ ठिक्क हुन्छ जस्तो लाग्यो। हाफ टाइम पछिको फिल्म चाहिँ मस्त खानपिन गर्दै हेरेर सकायौँ। फिल्मको कुरा गर्नुपर्दा फिल्म चाहिँ एभरेज छ, not so दामी, not so खत्तम। फिल्म हेरेर निस्केपछि ममहरूलाई चाहिँ घर पठाइदिएँ अनि म चाहिँ मेरो सानो काम सकाएर रातिको लागि चिकन लिएर घरतिर लागेँ। राति टक्क चिकन रेडी भएपछि चट्ट थालमा भुजा, मासु, सलाद र साथमा चिसो स्प्राइट लिएर सबजना कुरा गर्दै खान थाल्यौँ। ल साथीहरू, आजको मिनी भ्लगमा चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक एन्ड सेयर गर्न पनि नबिर्सिनु होला। न्यू डे न्यू भ्लगमा फेरि भेटौँला। Bye bye guys, have fun.